सेवारो सेवारो दर्शक नमस्ते फ्याफुल्ला जोले। म जस तामाङ आज पनि भिडियो लिएर उपस्थित भइसकेको छु। आज घुम्दै घुम्दै म चाहिँ अमेरिकाको ओहायो एक्रोनमा थिएँ भने आज अलिकति टाढो आएको छु। यता सिकागोतिर आएको छु। र त्यहाँ आउँदै गर्दाखेरि हाम्रो पनि थोरै कोठेबारी, करासोबारी छ है भनेको सुनिसकेपछि म यसो हेर्नका लागिलाई, डुल्नु घुम्नका लागिलाई आएको छु। त्यो दृश्य पक्कै पनि देख्न सक्नुहुन्छ। र हेरौँ कस्तो छ। हेर्नु त, वाउ, बोडी। पहिला पहिलादेखि नै यो बोडीहरू लगेर खाइसकेको, धेरै खाइसकेको र अहिले छनौट अलि अलि मात्रै भएको हजुर उहाँहरूले जानकारी दिनुभएको छ। अनि यो मकै यहाँ धेरैजनाको होला, यस्तो आफ्नो आफ्नो एरिया हुँदो रहेछ। थोरै थोरै एक एक गट्ठा गार्डन।
गार्डन, सानो सानो गार्डन हो।
अनि कान्छा यो के टिप्दै हो तपाईँले?
म टमाटर अलि फलेको
टमाटर। आहा, टमाटर, वाह, ए टमाटर यो है।
टमाटर बारी सानो सानो गार्डन छन् हाम्रा।
ए हजुर हजुर,
यो गार्डनमा अलि टमाटर फलेको छैन।
ए टमाटर। तर त्यो यसको अलिकति यो दह्रो दह्रो हुन्छ नि, यो उसको बोक्रा चाहिँ यो
यो दर दरै हुन्छ, राम्रो पाकेको चाहिँ अलिक ढिलो पनि हुन्छ।
अलिक दह्रो दह्रो खालको पाकेको है। आमामामा, त्यसो भने हिजो आज जुन टमाटरहरू के सागसब्जी त्यति धेरै किन्नु पर्दैन है?
टमाटर राम्रै फल्छ यो ठाउँमा। हिजो आज त हामीहरू 15 दिन भयो होला कम्ती किन्न थाल्यौँ नि, फल्छ।
हजुर। कति वर्ष भयो त तपाईँले यो करासो बारी लिएर यसरी रोप्दै अब यसरी अब भन्नु सागसब्जी बनाएर खाँदै गरेको?
यहाँ अब यो अलिकति 2 महिनाको यो समर टाइममा मात्रै हुन्छ।
हजुर,
हामीहरू पहिले त आएदेखि नै यस्तै अलिअलि गर्छौँ।
आएदेखि नै। मकैको घोगा पनि हेर न कत्रो कत्रो है मकै।
मकै पनि फल्छ, राम्रै फल्छ।
मकै नि हरियो खानुलाई मात्रै।
हामी यसो हरियो खानको लागि नै, हरियो खानको लागि मात्रै, केटाकेटीलाई यसो बुढाबुढीलाई हरियो खानको लागि अलिअलि हुन्छ।
ए हजुर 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 हजुर। बोडी पनि अस्ति पनि टिप्नु भयो कि?
बोडी टिप्छौँ हामी, बोडी राम्रै फल्छ यहाँनिर, राम्रै फल्छ।
राम्रै फल्छ भनेपछि अहिले सागसब्जी चाहिँ बेला बेला
हजुर, अहिले भर्सेको हुन्छ खानको लागि।
बजारमा त्यति साह्रो गइरहनु पर्दैन।
अलि हिजोले गएका छौँ आफ्नै बारीमा। यसो
पछाडि हिउँ चाहिँ कतिको आउँछ यहाँ?
हिउँ त यहाँ त राम्रै आउँछ नि,
हिउँ आएपछि चाहिँ हिउँमा चाहिँ त्यतिखेर चाहिँ बजारबाट ल्याउनु पर्यो है मार्केटबाट।
बजारले खानु पऱ्यो।
ए हजुर हजुर हजुर, त्यसो भएदेखि त ल।
राम्रै फल्छ टमाटरहरू।
टमाटरहरू फल्दो रहेछ, बोडीहरू होइन।
हजुर,
ल एकदम। अनि कस्तो लाग्छ त यो भुटानमै यसो छरेर खाएको यादहरू त याद त आउँछ नि है यसरी?
यस्तो छ। होइन, भुटानमा गरिरहेको सम्झनाले सानो सानो गार्डन लिएर हामी पनि सानो सानो त्यही उहाँ काम गरेको यादले यहाँ यसो गर्दा हुँदो रहेछ नि, यहाँ पनि राम्रै फल्दो रहेछ।
उहाँको याद दिलाउनु खोज्नु हुन्छ नि, गऱ्यो भने हुन्छ नि, उहाँको राम्रै फल्छ।
यसो खानाको लागि केटाकेटी भुट्दैन।
के के चिज छ त यहाँ?
यहाँ टमाटर छ, मकै छ, बोडी छ, अस्ति आलु पनि,
आलु कति जस्तो फल्यो?
आलु लगभग 2 क्विन्टल जस्तो फलायौँ, 2 क्विन्टल।
2 क्विन्टल
राम्रो फल्छ, ठुलो खाले आलु राम्रो फल्छ, मिठो।
ठुलो खाले। फेरि यहाँको आलु मिठो पनि हुन्छ है।
हामी चाहिँ लोकल खेती गरेको, त्यो विकास नलागेको।
फर्सी पनि रहेछ, सागहरू होइन।
हजुर, लोकल खेती,
ए हजुर हजुर, भनेपछि त
आफैले आफ्नै हातले मल लायो, गाईको मल।
गाईको मल लगा, मल फेरि किन्नुपर्छ कि?
गाईको मल राम्रो किन्नुपर्छ नि,
ए किन्नुपर्छ?
किन्नुपर्छ। त्यो चाहिँ तपाईँले पाउँदैन।
ए हजुर हजुर हजुर। तपाईँको यो चाहिँ के जमिन उहाँहरूले त्यतिकै दिएको कि पैसाले दिनुपर्छ?
यो पलट पलट हुन्छ, पलटको 15 रुपियाँ लाग्छ
ए 15 रुपियाँ।
एक सालकै भन्नु न।
15 रुपियाँ भने चाहिँ आफूले दुःख गरिन्छ। अब धेरै त सागसब्जी निकै त फल्दो रहेछ, हुँदो रहेछ होइन मकैहरू।
फल्छ, राम्रै फल्छ। एक सालको लागि भन्नु 15 रुपियाँ।
ए हजुर हजुर हजुर, ल ल ल, तपाईँलाई बधाई छ है एकदम।
हजुर हजुर हजुर, ल त तपाईँलाई आएर भेटिसकेँ।
ल, अनि आज मैले तपाईँको ठाउँमा आएर यसरी भिडियो गर्न पाउँदाखेरि तपाईँको यो करासोबारीमा खुसी लाग्यो एकदम। यसरी मजाले फलाउनु भएको रहेछ आफैले।
ल त तपाईँलाई आएर यहाँ भिडियो बनाइदिएकोमा धन्यवाद।
हजुर हुन्छ, म यसो थोरै अन्त पनि गरेर हेर्छु है त। हजुर ल, हेर्नुहोस् त यता मकैबारी साथी हो, मकैबारीको अब मकैबारीमा भन्न मात्रै हो, अरू धेरै धेरै के के कुरोहरू पाइँदो रहेछ। अब फर्सीहरूदेखि लगेर टमाटर, लिएर भेन्डी, खोर्सानी, अब के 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 धेरै पाइँदो रहेछ। हेर्नुहोस् न, आम्मामा। तर कसको यो अब आफ्नो आफ्नै हुँदो रहेछ। अलि अलि यो त निकै लामो लामो फलेको रहेछ क्या है। हेर त, निकै लामो लामो फलेको छ है। हेर्नुहोस् है साथी हो, तपाईँलाई कहाँ हो भनेर पनि लाग्नु सक्ला। यो चाहिँ म अहिले यता सिकाकोतिर आएको थिएँ। म आएको 2-4 दिनै भएको छ। अनि 2-4 दिन भयो। अनि आउँदै गर्दाखेरि मेरो गाउँले पनि हो, सम्बन्धले मेरो काकाहरू नै पर्नुहुन्छ र उहाँहरूको घरमै बसिरहेको छु। 2-4 दिन भइसक्यो भने उहाँले जाउँ हौ, मेरो पनि करासो बारी छ, यसो भनेपछि मलाई पनि आउनु मन लागेर आएको थिएँ। मजा रहेछ, मजाले रोप्नु भएको छ फर्सीहरू होइन, हेर्नु न, फर्सीहरू पनि छ मजाको। यो फर्सी फलेपछि मुन्टाहरू, फर्सी के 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 खल्टुङ खुल्टुङ लाग्छ होइन। अनि तर्छ, आफैले रोपेको भनेको रोपेको, रमाइलो छ, रमाइलै ठाउँ रहेछ है। अनि यहाँ रोपिरहन्छ उहाँ चाहिँ, यता चाहिँ अब उहाँको बुहारी पनि हो, बुहारी मेरो चाहिँ साली हो, मङ्गली साली। उहाँले पनि लिएर आउनुभएको उहाँको गाडी र टिपिरहनु भएको छ। भिडियो भनेपछि उहाँ अलिकति सरम सरम, कता कता नगर्दै हुन्थ्यो जस्तो चाहिँ हुँदो रहेछ। अनि नजान्दो गरेर अलिक उता उता पस्दै हुनुहुन्छ। र पनि मैले उहाँलाई त्यति साह्रो मैले भिडियो उहाँलाई लिन चाहिनँ। बढी चाहिँ मैले यही फर्सी, जुन बोडीहरू, मकैहरू यतैतिर नै अलिकति क्यामेरा घुमाइरहेको छु। र कान्छाले धेरै पो टिप्नु भएछ त। ओ my God, धेरै टिप्नु भयो त।
टिप्दैछौँ।
त्यो हरियो हरियो तर पाक्छ नि अब उहाँ।
यो पाक्छ यो, अब यो 2-4 दिनमा आउन भ्याइँदैन होइन।
फर्सीको मुन्टा पनि टिपेर खाने बेला भएछ नि कि?
यो टिप्दैछु, मुङ्गाले टिप्दैछु।
ए, फर्सी मुन्टा टिप्दै हुन्छ?
टिप्दैछु।
ए ल, होइन।
लानु पऱ्यो नि त आएको बेला।
आएको बेला अब जहिले तहिले आउनु पाइँदैन होइन?
पाइँदैन, अलिक टाढो छ।
अलिक टाढो पनि रहेछ। ल त म यता माथितिर फर्सीको गट्टा पनि टिपेर यहाँ राखेको छ, हेर त। यता माथितिर पनि टमाटर छ है साथी। म अलिकति प्रदर्शन गर्न चाहेँ यहाँबाट। कसको यो अब धेरैजनाको हुन्छ। त्यो भएकोले गर्दाखेरि अब फलानाको फलानाको यो भन्न चाहिँ मैले सकिनँ, म पनि नयाँ मान्छे हो। यो चाहिँ भोटे खोर्सानी पनि भन्थ्यो उहिले, डुक्पा खोर्सानी पनि भन्थ्यो। यो चाहिँ दाछी, दाछी खानको लागि एकदम पिरो पिरो पनि, ठिकै पिरो हुन्छ यो। तर दाछी खानु चाहिँ एकदम राम्रो हुन्छ है। यो चाहिँ एकदम राम्रो खोर्सानी। कसको अलिक परतिर मैले के पो देखेँ, के को दाना जस्तो देखेँ है त्यो, मलाई हेर्नु मन पर्यो। यहाँ चाहिँ के को दाना हो यो? यो एकछिन, यो के को दाना? खोइ के को दाना हो यो? यो चाहिँ के को दाना मैले चिन्न सकिनँ हौ। म फेरि पनि उहाँ हाम्रो कान्छालाई सोध्नेछु यो के को दाना हो, मैले अहिले नचिनिनँ। खोइ दाना चाहिँ खाने हो कि नखाने हो? मकैको हेर न होइन, मकै नि ठुलो ठुलो घोगा लागेको छ होइन। मकै त निकै सप्रेरै आउँदो रहेछ नि त घोगा हेर न होइन। फर्सीहरू होइन, हेर्नु त हाम्रै नेपाली दाजुभाइहरूले यसरी उहाँ भुटानको यादहरू दिलाउनुहुन्छ। उहाँ धेरै धेरै मकैहरू छर्नुहुन्थ्यो, कोदो रोप्नुहुन्थ्यो, धान रोप्नुहुन्थ्यो, अनि मकैहरू छर्नुहुन्थ्यो। आफ्नै बारी खेतीबारीहरू धेरै गोरु जोतेर कमाइ गर्नुहुन्थ्यो। अनि त्यही यादहरू आउनुहुँदो रहेछ। हुन त यो यही मकै नछर्दा पनि, यही फर्सी नरोपे, यही सागसब्जी नछरे तापनि अब बजार प्रशस्त छ, खानु त सकिन्छ नै। यही छर्दा मात्रै खानु पाइने भन्ने कुरो त होइन नै। र पनि एउटा पहिलेको सम्झना यादहरू दिलाउनुको लागिलाई पनि उहाँहरूको रहर हो र त्यही रहरलाई पुरा गर्नुको लागिलाई पनि उहाँहरूले छर्ने गर्छन् हाम्रो नेपाली दाजुभाइहरूले। हाम्रो पनि त्यस्तै हो, धेरै छ। मैले पनि, मेरो पनि कोठेबारी छ सानो सानो, यसरी नै बोडीहरू के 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 होइन, पाटा सागहरूदेखि लगेर के के सबै खोर्सानी, डल्ले खोर्सानी, यहाँ डल्ले खोर्सानी चाहिँ देखिनँ। ल त तपाईँहरूलाई आज आएर मैले यो अमेरिकाको अलिकति पश्चिम पश्चिमै हो यो पनि, यता सिकागो ठाउँमा आएर आज मैले भिडियो लिइराखेको छु। पक्कै पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र एकदम रमाइलो लाग्यो मलाई आज। र कसको फेरि यहाँ पनि अर्को थोरै केही रोप्नुलाई तयारी गरिरहनु भएको छ उहाँ। र मङ्गली माया माग्नु चुवानसँग बिहे गरेपछि चुवान चुवान्नी भन्नु न अब। उहाँ चाहिँ अलिकति क्यामेरा देखेपछि अलिक उता उता जानुहुन्छ। अनि बारी खिचिरहेको छ मैले। अनि ल ल कान्छा, मैले धेरै भिडियो गरेँ अनि राम्रो लाग्यो, रमाइलो ठाउँ पनि रहेछ यो।
ल ल, ठिकै छ।
तर मान्छे चाहिँ कति कहिले आउँछन्, कोही छैन यहाँ त अरू त।
यहाँको जतिखेर भ्याउँछ नि त्यतिखेर, बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म, 7 बजीसम्म आउँछन्।
त्यतिखेर। ए हजुर हजुर, 6 बजीसम्म। ए हजुर हजुर।
कुन कतिखेर भ्याउँछ, कुन कतिखेर, त्यतिखेर यहाँ भेला हुँदैन।
यो निकै वर्ष भएछ है यो तपाईँले यो रोप्दै आएको त।
यो त धेरै वर्ष अगाडिकै हो।
सालमा एकचोटि मात्रै त हुन्छ अब होइन, नभए त हिउँले फेरि होइन।
एक कुमाईमा हिउँ नआउन्जेल हुन्छ, हिउँ आएपछि हुँदैन, फेरि अर्को साल भइहाल्छ।
ए हजुर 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 हजुर।
त्यस्तो हो।
ल आज अलिकति हामीले यहाँबाट लगेर होइन ताजा ताजा सागसब्जी खान पाइयो, लोकल खान पाइयो।
हजुर, लोकल सब्जी अब खान पाइन्छ आज। हजुर, ताजा सब्जी पुरा हातले बनाएको।
ल त अब हामीले आज आफ्नै हातले, हजुर हजुर।
हजुर, खेतीपातीको
अब बजारे भन्दा त यो त कता कता नि होइन, अनि ठिकै छ। अब
अगाडि भुटानमा गरेको सम्झना हो यो।
सम्झना यादहरू है
ए याद गर्दा यसो गरी हेर्दा हुँदो रहेछ नि यहाँ पनि।
हुँदो रहेछ, हुँदो रहेछ।
राम्रो हुँदो रहेछ।
अचम्म लाग्यो मलाई यहाँ तपाईँको यो मजाले कति मजाले ध्यान लिएर आएको,
गरी खाँदा चाहिँ राम्रै। अब फर्सीहरू, मकै, बोडीहरू राम्रो तरिकाले फल्छ।
फल्दो रहेछ, फल्दो रहेछ।
अब धेरै त सकिँदैन नि, अलिअलि गार्डनको लागि।
अलि अलि।
हजुर, त्यो
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
अब यति फलाउनु भएछ, खानु पनि अब पाइने पऱ्यो भनौँ न। म पनि बसेको छु तपाईँकोमा 2-4 दिन भइसक्यो। अब आज मैले भिडियो तपाईँहरूलाई यो करासोबारीको देखाउन चाहेको थिएँ र देखाइसकेपछि पक्कै पनि हजुरले हेर्नु त भयो नै। र तपाईँहरूलाई जतिजनाले हेरिदिनु भयो, नेपालबाट हेर्नुहुन्छ होला, भुटानबाट हेर्नुहुन्छ होला, इन्डियाबाट पनि हेर्नुहुन्छ होला, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड र अमेरिकामा छरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अवश्य पनि हेर्नु नै हुन्छ। तर हेर्न मात्रै होइन, थोरै सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र सबैजनालाई पक्कै पनि यो राम्रो गरेर हेरिदिनु होला। अमेरिकामा त सागसब्जी छरेर खानु पाइँदैन होला, त्यहाँ त भने जस्तो हुँदैन होला भनेर पनि लाग्न सक्ला हजुरहरूलाई, मलाई पनि लाग्थ्यो। तर जसरी हामी भुटानमा बसेको थियौँ, जसरी नेपालमा बसेको थियौँ, त्यसरी नै हामीले सबै कमाइ खेती गरेर खान सकिन्छ त्यसरी नै। र खुसी लाग्छ यहाँ आउँदै गर्दाखेरि हामीले मकै सबै यसरी फर्सी, आलु, तरकारीहरू रोपेर खानु पाउँदाखेरि पनि, आफ्नै हातले बनाएर खानु पाउँदा पनि खुसी लाग्छ। र हजुरहरू सबैजनालाई कस्तो।